नभन्नु।
साँच्ची भनिरहेको छु, टोयलेटमा गयो।
खोइ म अब मलाई पनि यस्तो लाग्दैछ, मलाई पनि नेपालका केटाहरू कति प्रपोज गर्न आउँछन्, मलाई डर लाग्छ क्या, फेरि हामीलाई युज गरेर जान्छन् भनेर म माया नगरेको क्या दिदी, मलाई डर लाग्छ।
कसरी युज गर्ने त?
अब हामीलाई युज गर्ने अनि थाइल्यान्ड बोलाऊ भन्छन् क्या, त्यस्तो भन्छन् कि भनेर डर लागेको।
ओ।
त्यस्तो त चाहिँदैन नि, त्यस्तो त मलाई मन पर्दैन त्यस्तो माया त।
हजुर, थाइल्यान्डको केटाई ठिक्क हुन्छ।
यहाँका पनि छन् नेपालीहरू छ नि, लेकिन पनि म हेर्छु क्या आजकल त धेरै दुई दिनको माया टिक्दैन क्या, राम्रो हुन्न आजकलको माया। त पहिलाको जस्तै तपाईँ र आयुष दादाको लाइफमै जस्तो माया कहाँ पाइन्छ यस्तो नि।
हजुर हजुर।
साँच्चीकै तपाईँहरू त
तर यो यस्तो छ, मान्छेमा डिपेन्ड गर्छ। मान्छे राम्रो भएपछि केमा पनि ठिक्क हुन्छ।
यहाँ पनि कति धेरै छन् माया गर्ने मान्छेहरू, केटाहरू धेरै छन्, कति माया गर्छु भन्छन्। मेरो फोटो त वालपेपरमा राखी राखी हिँड्छन्, त्यस्ता छन्। मलाई त फोटो कतिजनाले हेरेर रोहनी हेर न तिम्रो फोटो वालपेपरमा हेर न केटाहरूले भन्छन्।
साँच्ची?
अबि यहाँ त अस्ति नै तपाईँ त्यो के थाइल्यान्ड आउँदाखेरि त्यो पत्तुनाम जानुभएको थियो होइन, त्यो मलभित्र कति फोटो खिच्छ।
अह।
म गएँ भने त्यस्तै हो, म पनि त्यस्तै, अब हिँड्नै नदिने, खास नजाने क्या, त्यसैले नजाने म बाहिर ननिस्किन्छ।
फेमस रहेछ एकदम।
त्यस्तै त्यस्तै अब त्यस्तै दिदीले जति त फेमस छैन म, लेकिन पनि नेपालका होइन, यहाँ बर्मा र थाइल्यान्डका चाहिँ चिन्छन्।
हजुर, बिहा कहिले गर्ने त?
बिहा त अब भर्खर 23 हुँदैछु, अब आस्ते गर्ने 25 त भएको छुइनँ, अब 25मा त गर्ने होला म।
हजुर, 23 हो?
20 त। अनि तपाईँ?
म 25।
25? ए 2 वर्ष मात्रै फरक रहेछु नि।
मेरो बुढा 23 हो।
कति हो आयुष दादा?
23।
ए 23, सेम सेम। फेब्रुअरी कतिमा जन्मिनु भएको आयुष दादा?
सेप्टेम्बर 2001 हो कि 2 हो?
ला म 2003मा।
3?
म सानै छु, म बच्चै छु हो दिदी।
साँच्ची?
अनि तपाईँको भाइ कति वर्ष भयो त्यो?
वासी? भर्खर 18 वर्षको भयो।
मलाई त 21 भन्थ्यो है अस्ति नै त लौ।
किनभने टिकटकमा भन्नु मिल्दैन।
अनि उनीहरूलाई चाहिँ उयो गर्न दिन्न नि। अनि ऊ त्यो दिदी चाहिँ तपाईँको बहिनी चाहिँ
मेरो बहिनी 22।
22।
हो।
ए भर्खर भर्खर कहाँ हुँदा?
नहीं नहीं, 22 नहीं, 22 नहीं, एकछिन है, किनभने 5 सालको फरक छ। 25, 24, 23, 22, 21।
21। ओके। अबि हाम्रो पनि बुढीमा हुन थाल्यो कि क्या, म त 23 पुग्छ। मलाई त दिदी हेर्नु न, मलाई त कस्तो बुढेसकालले छुन मन लाग्दैन हो। मलाई त उ त्यो गेम एकछिन एक म्याच गरौँ न हुन्छ। यता रिक्वेस्ट आएको छ, बोल्न मजा आएको बेला। मलाई त है कस्तो लाग्छ भने मलाई बुढीमा हुन मन लाग्दैन हो दिदी,
किन?
यस्तो हुन्छ क्या मलाई। लिन्छु एकछिन।
ल ल, हुन्छ हुन्छ। मुझे तो ऐसा है कि मतलब अगर आप बड़े होगे ना तो आपकी ज़्यादा इज्जत होगी, छोटे लोगों को तो कोई मतलब इज्जत ही नहीं करता। तो इसलिए तो मुझे एज बताना अच्छा ही लगता है। मुझे ऐसा लगता है कि आपकी अगर एज बड़ी, आप मतलब बड़ी भी बताओगे, अपनी एज का बताओगे तो इंसान इज्जत करेगा आपकी।
बरु उमेर ठुलो होस्, बरु के अनुहार यस्तो नहोस् क्या, क्या बुढीमा जस्तै नहोस् है, बरु यस्तै जवानीको जवानी होस् भन्ने हुन्छ।
यस्तो हुँदैन, यस्तो हुँदैन। 40सम्म हजुर आफ्नो के भन्छ यसरी यसको ठिक मतलब मेंटेन कर सकती हो। 40 के बाद तो ऑफ कोर्स झुर्रियाँ आना स्टार्ट होंगी। मेरो मम्मीको अहिलेसम्म झुर्रिया छैन। मेरो मम्मी माशाल्लाह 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 50 वर्ष हो।
यो त्यो सुई हान्ने भए कस्तो मजाले हुन्छ नि यहाँ थाइल्यान्डमा कस्तो।
मेरो मम्मीले के हालेको छैन।
ए हो, तपाईँले अस्ति नै के गरेर गर्नुभएको त्यो है टिकटकमा देख्दै थिएँ है दिदी।
मेरो ओ के भन्छ, नै नै नै, ओ थिएन। के हुन्छ, यताबाट खुन निकाल्छ नि, अनि यताबाट खुन निकालेपछि फेसियल गर्छ, भ्याम्पायर फेसियल। अनि उसैको थोरै मोलिक्युल यता डाल्नु भए यो ब्ल्याक डार्क सर्कल्सको लागि एकदमै राम्रो हुन्छ।
यो खुनलाई यहाँ हाल्छ हौ त्यस्तो?
खुन होइन, यता खुन निकालेपछि एउटा मसिनमा हाल्ने, अनि ऊ मसिन गोल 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 घुम्ने, अनि उससे के भन्छ यार, म बिर्से, खुन हुँदैन, के के हुन्छ मलाई म पनि बिर्से, ओ हाल्नुहुन्छ।
अँ, त्यस्तो पो रहेछ। भयो, हाम्रो अनुहार त अलिकति उ त्यो मात्रै छ, उ त्यो के डन्डीफोर मात्रै छ अनुहार त यस्तो अलिकति राम्रै छ हौ, केही गर्दिनँ बरु।
उससे मैले के भन्छ बोटक्स होइन, फिलर्स गराएको थोरै लिप्समा, तर दिख्दैन दिख्दैन, अनि नोजमा।
मेरो त गर्नु पर्दैन हौ बरु, मेरो त मन पर्दैन, यस्तो यस्तो हुन्छ।
नै धेरै गर्नु हुँदैन। के के हुन्छ, हाम्रो यो आउटलाइन छ नि, यो आउटलाइन हेर्नुहुन्छ हजुरलाई, एक नीचे होती है, एक ऊपर होती है हमेशा, तो उसको मेंटेन करने के लिए भी होता है, जरूरी नहीं आप मोटा करो।
खै मेरो त मोटै छ जस्तो लाग्छ भयो, गर्दिनँ, डर लाग्छ।
छैन, मोटा छैन,
डर लाग्छ भए। यो त कत्रो ठुलो छ हेर न, यो कस्तो।
ठिक छ हजुरको।
म त अरू बनाउने हो, म त अरू बनाउने हो दिदी।
के?
ए राम्रो हुन यो बनाउने हो यो।
के?
अँ, पोका बनाउने हो पोका, बुझ्नुभयो होला।
बुझेँ मैले।
जम्मा 50,000 बाट रे।
उता अब मैले फिलर्स गराएको अनि फेसियल गराएको, यसको त एक्सपिरियन्स छैन मलाई, के थाहा छैन मलाई यसको।
अँ, जति जति अनि के अरे, जति साइज ठुलो, मिडियम, स्मल साइज जति त्यति दाम हो सबैको।
के? Thank you so much.
होइन नि, अब साइज हुन्छ नि स्मल, लार्ज, XL, XXL, 3XXL, त्यो सिलिकन हुन्छ होइन, त्यो दाम नै सेम सेम 50,000 बाट भनेको।
अनि यो उदालेपछि हजुरको के गाह्रो हुँदैन?
खै मलाई पनि डर लागेछ, हाल्ने कि नहाल्ने भनेर। साथीले भन्छ नहाल भन्छन्।
हजुरले के भन्छ रिभ्युज हेरेको छ? काइली जेनरले पनि निकालेको, अनि उसको सबै बहिनीले पनि निकालेको, किनभने राम्रो हुँदैन।
थाइल्यान्डमा सबैले त्यो अब हाम्रो जस्ताले कस्तो हालेर हिँड्छ, कस्तो राम्रो चिटिक्क पर्छ हो, कस्तो राम्रो देखेर। होइन, दबाई खान भए दबाई खान्छु, नभए त हाल्दिनँ, डर लाग्छ फेरि।
नडाला नडाला, राम्रो हुँदैन।
फेरि के भन्छ अरे, बङ जस्तै फुर्क्यो भए त डर लाग्छ त्यो।
के हजुरको भित्र के इन्फेक्सन हुनु सक्छ थाहा छ हजुरलाई?
त्यो पनि एरोप्लेन चलाउनु चढ्नु हुन्न अरे त हो त्यो हाले भए।
मलाई केही नलेज छैन यसको।
ए अब तपाईँको त अलरेडी छ, मेरो त के भयो बापु। खोइ आयुष दादा टोइलेटमा सुत्नुभयो क्या, नमस्ते गर्छु भनेको, यस्तो बोलौँ न आयुष दादासँग। खुसी कार्कीलाई चिन्छ होइन? खुसी कार्कीलाई अस्ति नै नाचिरहेको देखेको थिएँ नि मैले तपाईँसँग।
अँ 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 अँ, मैले भिडियो बनाएको।
मलाई पनि चिन्नु।
कस्तो कस्तो राम्रो छ नि खुसी।
प्यारी, कति माया लाग्दै, क्युट वाली नि।
एकदम स्विट, एकदम sweet, humble. Thank you so much.
ऊ चाहिँ यहीँ जन्मेकी हुन् नि।
अँ, एकदम राम्री छ। अनि उसको नेपाली और मेरो नेपाली सेम सेम छ।
त्यति मजाले बोल्नुहुन्छ ऊ पनि।
अँ, ऊ पनि एकदमै मजाले।
खुसी कार्की मलाई पनि चिन्ने, मैले त उसलाई पहिले नै चिनेको, त्यो मेरो डान्स युनिभर्समा नै त्योबाट नै चिनेको। अनि यहाँ त फेरि म चाहिँ मलाई त चिनिहाल्छन्, के गर्ने जिन्दगी गर्नुमा चिनिहाल्छन्, के गर्ने।
अँ अँ अँ। ल अब म जान्छु है।
ल ल, यस्तो खुसी पनि लागेको छ तपाईँ र आयुष दादासँग पनि भेट्न बोल्न पाइयो भनेर कस्तो म त भाग्यमानी रहेछु भन्छु आफूलाई साँच्चीकै।
Thank you यार, thank you so much. अनि के भन्छ हजुर आफ्नो केयर गर है।
ल ल, आउँदै गर्नु, बोल्दै गर्नु, माया नमार्नु। ल ल ल, बाई बाई।
हुन्छ हुन्छ।
खाना आयो भने भन्नु, भेट्नुपर्छ योपालि चाहिँ।
ल हुन्छ।
ल ल ल, बाई बाई, सी you.